लेवी 23 अध्यायको 15 देखि 21 पदहरू हामी 22 पदसम्म नै पढ्न पनि सक्छौँ। लेवी 23 अध्यायको 15 देखि 21 पद। आज चाहिँ बाइबलमा उल्लेखित अर्को चाडको विषयमा हामी हेर्नेछौँ। त्यो चाहिँ हप्ताहरूको चाड हो। हप्ताहरूको चाड अथवा यसलाई पेन्टेकोस्टको चाड पनि भन्छ। पेन्टेकोस्टको चाड 23 अध्यायको 15 देखि 21 पदहरूबाट म यहाँ पढिदिनेछु। अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निम्ति गन्ती गर्नु। 7वटा विश्राम दिन पूरा होउन्। सातौं विश्राम दिनको भोलिपल्टसम्म तिमीहरूले 50 दिन गन्ती गर्नु। तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु। तिमीहरूले आफ्ना वासस्थानहरूबाट एपाको 10 भागमा 2 भागको डोलाउने भेटीका 2वटा रोटी ल्याउनु। ती मैदाका हुन्, ती खमिरसित पकाइएका हुन्, ती परमप्रभुका निम्ति पहिलो फलहरू हुन्। अनि तिमीहरूले ती रोटीहरूसित पहिलो वर्षका 7वटा निष्खोट भेडाका पाठाहरू, एउटा जवान बहर र 2टा थुमाहरू चढाउनु। ती तिनको अन्नबलि र तिनका अर्घबलिहरूको साथमा परमप्रभुका निम्ति होम बलि होउन्। परमप्रभुका निम्ति मिठो बास्ना हुनलाई आगोले चढाइएको बलि होउन्। तब तिमीहरूले पाप बलिका निम्ति बाख्राको एउटा पाठो र मेल बलिका निम्ति भेडाका पहिलो वर्षका दुईटा पाठाहरू बलि चढाउनु। अनि पुजारीले तिनलाई पहिलो फलका रोटीहरूको साथमा भेडाका यी दुईटा पाठाको साथमा डोलाउने भेटीको रूपमा परमप्रभुको सामु डोलाओस्। ती परमप्रभुका निम्ति पवित्र हुनेछन् र पुजारीका हुन्। अनि त्यही दिन नै तिमीहरूले यो तिमीहरूका निम्ति पवित्र सभा हो भनी घोषणा गर्नु। त्यस दिन तिमीहरूले परिश्रमको कुनै काम नगर्नु। तिमीहरूका सबै वासस्थानहरूमा यो तिमीहरूका पुस्ता पुस्तासम्म सदा रहिरहने विधि हुनेछ। अनि जब तिमीहरूले आफ्नो देशको फसल काट्छौ तब कटनी गर्दा तिमीले आफ्नो खेतबारीको छेउछेउसम्म सफाचट गरी नकाट्नु र आफ्नो बालीको शिलाबाला नटिप्नु। तिमीले तिनलाई गरिब र परदेशीका निम्ति छोडिदिनु। म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ। पहिलो हप्ताहरूको चाड अर्थात् पेन्टेकोस्टको चाड। हामीले गएको समयमा दुईवटा चाडहरूको विषयमा हेरिसकेका छौँ। पहिलो चाहिँ निस्तार चाडको विषयमा हो भने अर्को चाहिँ अखमिरी रोटीहरूको चाड। हामीले यो हेऱ्यौँ, तीनवटा, दुईवटा होइन तीनवटा हेरिसकेको। अनि त्यसपछि पहिलो फलको चाड पनि हामीले हेरिसकेका छौँ। यी चाडहरू चाहिँ सम्बन्धित छन् अनि सँगसँगै यसरी गाँसिँदै गाँसिँदै गएको छ। यहाँ हप्ताहरूको चाड पनि त्यसरी नै अब यहाँ सम्बन्धित भएर अघि गएको चाहिँ हामी यहाँ देख्छौँ। अनि यिनीहरूको आफ्नै विशेषताहरू थिए र यिनीहरूको आफ्नै आत्मिक अर्थहरू पनि थिए। अनि यिनीहरू चाहिँ यी चाडहरू चाहिँ तस्बिरको रूपमा थियो र यी चाडहरूले देखाएको कुराहरू पुरा पनि भयो। अब कति चाडहरू अझ पनि हामी आउने समयमा हेर्नेछौँ, कति भविष्यमा आउनेछ। तर यहाँ हामीले हेरेको अधिकांश चाडहरू चाहिँ जुन चाडहरूले जुन कुरा देखाउन खोजेको थियो त्यो कुरा चाहिँ 2000 वर्ष अगाडि नै ख्रिस्टमा पुरा भइसकेको छ। अब यहाँ अखमिरी हप्ताहरूको चाड को विषयमा चाहिँ यहाँ हामी हेर्दै जान सक्छौँ यस खण्डबाट। पहिलो कुरा चाहिँ यहाँ हामी हेरौँ, हप्ताहरूको चाड कहिले मनाउँथ्यो अथवा हप्ताहरूको चाड कहिले मनाउने गर्थे त? अनि त्यो कुरा चाहिँ हामी यहाँ बाइबलबाट नै प्रष्ट गरी देख्न सक्छौँ। बाइबलबाट हिसाब गरेर कहिले मनाउँथ्यो भन्ने कुरा पनि हामी पत्ता लगाउन सक्छौँ। हप्ताहरूको चाड चाहिँ पहिलो फलको चाड हुने दिनदेखि 50औं दिनमा मनाउने गर्थ्यो। 50औं दिनमा पहिलो फलको चाडको 50औं दिन, पहिलो फलको चाड हुने जुन दिन थियो त्यसको 50औं दिनमा यहाँ 15 र 16 पदले त्यो कुरा बताएको छ। अनि त्यस विश्राम दिनको भोलिपल्टदेखि, अर्थात् तिमीहरूले डोलाउने भेटीको बिटा ल्याएको दिनदेखि तिमीहरूले आफ्ना निम्ति गन्ती गर्नु 7वटा विश्राम दिन पुरा हुन्। 7वटा भनेको 7वटा विश्राम भनेको चाहिँ 49 दिन भयो। अनि विश्राम दिनको भोलिपल्ट चाहिँ पहिलो दिन हो, अनि त्यो विश्राम दिनको भोलिपल्ट गरी चाहिँ 50 दिन हुन्छ 16 पदमा। अनि सातौं विश्राम दिनको भोलिपल्टसम्म तिमीहरूले 50 दिन गन्ती गर्नु, तब तिमीहरूले परमप्रभुलाई नयाँ अन्न बलि चढाउनु। अनि यही दिनमा नै यो पेन्टिकोसको चाड चढाउने। त्यसैले पहिलो फलको चाड हुने दिनदेखि 50औं दिनमा चाहिँ पेन्टेकोसको चाड अथवा हप्ताहरूको चाड मनाउने गर्थ्यो। पहिलो फलको चाड चाहिँ कहिले मनाउने गर्थ्यो त? हामीले गएको समयमा हेऱ्यौँ, पहिलो फलको चाड चाहिँ निस्तार चाड र अखमेरी रोटीहरूको चाडको बीचमा पर्थ्यो। निस्तार चाड अनि निस्तार चाड पछि तुरुन्तै आउने सबात अथवा विश्राम दिनको भोलिपल्ट चाहिँ अखमिरी त्यो रोटीको चाड चाहिँ अब यसरी सुरु हुन्थ्यो। निस्तार चाडको भोलिपल्ट चाहिँ अखमिरी रोटीको चाड सुरु हुन्थ्यो। तर पहिलो फलको चाड, माफ गर्नुहोला, पहिलो फलको चाड चाहिँ निस्तार चाड पछि आउने। अब अखमिरी रोटीको चाड चाहिँ निस्तार चाडको भोलिपल्टदेखि हो। निस्तार चाड सधैँ नै विश्राम दिनमा हुन्थ्यो भन्ने थिएन। कहिले शनिबार पनि पर्न सक्थ्यो, कहिले शुक्रबार, होइन। त्यो चाहिँ जहिले पनि यहुदी पहिलो महिनाको कतिौँ दिनमा मनाइन्थ्यो त निस्तार चाड? 14औं दिन। अनि त्यो विश्राम दिनमा पर्न सक्थ्यो अथवा कहिले बिहिबार पनि पर्न सक्थ्यो। तर यदि अब बिहिबार परेको खण्डमा चाहिँ शुक्रबारदेखि अखमिरी रोटीहरूको चाड हुन सक्थ्यो। अनि त्यसपछि विश्राम दिन आउँथ्यो एउटा, होइन, लगत्तै विश्राम दिनको भोलिपल्ट चाहिँ अथवा आइतबार चाहिँ पहिलो फलको चाड मनाइन्थ्यो। त्यसैले निस्तार चाड र अखमिरी रोटीहरूको चाडको बीचमा पर्ने एउटा विश्राम दिनको भोलिपल्ट चाहिँ पहिलो फलको चाड मनाइन्थ्यो। अनि यही दिनदेखि चाहिँ पेन्टिकोसको चाड काउन्ट गर्ने अथवा गन्ने हो। त्यसको 7वटा विश्राम दिनहरू गर्नु पर्यो अनि विश्राम दिनको भोलिपल्टसम्म गर्नु पर्यो। त्यसो हुँदाखेरि चाहिँ 50 दिन हुन जान्छ। भनेपछि अब यहाँबाट हामी के हिसाब झिक्न सक्छौँ भने पहिलो फलको चाड चाहिँ सम्भवतः यहुदी पहिलो महिनाको 15औं अथवा 16औं दिनको आसपासमा पर्थ्यो। 15औं अथवा 16औं दिन, होइन, पहिलो फलको चाड चाहिँ। अनि यसपछिको 50 दिन हामीले गन्ने हो भने चाहिँ यहुदी दोस्रो महिनाको पहिलो हप्तातिर लगभग, होइन, पहिलो हप्ताको बीच आसपासतिर चाहिँ यो पेन्टिकोसको चाड यहुदीहरूले मनाउने गर्थ्यो। यहुदी महिनाको दोस्रो महिनाको लगभग पहिलो हप्तातिर है पेन्टिकोसको चाड चाहिँ पहिलो फलको 50औं दिनमा चाहिँ अब यो दिनको हिसाबले चाहिँ त्यसरी गर्न सकियो। त्यसैले दोस्रो महिना यहुदी दोस्रो महिनामा चाहिँ पेन्टेकोसको चाड हुने गर्थ्यो। वर्षमा एकपटक यो चाड मनाउनु पर्थ्यो। दाजुभाइहरू चाहिँ अनिवार्य रूपले त्यहाँ मन्दिरमा उपस्थित हुनुपर्थ्यो अनि सम्भवतः अरू पनि, तर दाजुभाइहरू चाहिँ वर्षमा एकपटक अनिवार्य रूपले यो चाडमा उपस्थित हुनुपर्ने हुन्थ्यो। त्यसले हामीले यहाँ कहिले मनाउँथ्यो भन्ने कुरा केही हिसाब गरेर पनि हेऱ्यौँ। अब दोस्रो कुरा चाहिँ हप्ताहरूको चाड कुन कुराको तस्बिर थियो भन्ने कुरा पनि हेरौँ। हप्ताहरूको चाड अथवा पेन्टेकोसको चाड कुन कुराको तस्बिर थियो? नयाँ नियमबाट हामीले हेर्दाखेरि प्रष्ट छ। प्रेरितको पुस्तक अध्ययन गर्दाखेरि हामी प्रष्ट गरी यो देख्न सक्छौँ। हप्ताहरूको चाड अथवा पेन्टेकोसको चाड भनेको चाहिँ औपचारिक मण्डली स्थापनाको दिन पवित्र आत्मा खन्याइने कुराको तस्बिर थियो। औपचारिक रूपले मण्डली स्थापना भएको दिन पवित्र आत्मा खन्याइने कुराको तस्बिर थियो अथवा प्रेरित 2 अध्याय। पहिलो फलको चाडले चाहिँ येशू प्रभुको बौरी उठाएको तस्बिर दिन्थ्यो होइन त। जसरी पहिलो फलको चाड चाहिँ आइतबार मनाइन्थ्यो, त्यसरी नै येशू प्रभु आइतबार बौरी उठ्नु भएको थियो। अनि जसरी यो पेन्टेकोसको चाड चाहिँ पहिलो फलको चाडको दिनदेखि 50औं दिनमा मनाइन्थ्यो, त्यसरी नै येशू प्रभु बौरी उठ्नु भएको 50औं दिनमा चाहिँ पवित्र आत्मा आउनुभयो हैन। मण्डलीको औपचारिक मण्डलीको रूपमा त्यही दिन नै स्थापित पनि भयो। अब प्रभुलाई विश्वास गर्ने मुक्ति पाएका चेलाहरू चाहिँ थिए, तर यसरी औपचारिक रूपले पवित्र आत्मा आउनु भएको चाहिँ पेन्टिकोसको दिनमा प्रेरित 2 अध्यायमा त्यो कुरा हामी प्रष्ट गरी पाउँछौँ। त्यसैले प्रेरित 2 अध्यायमा चाहिँ त्यो अथवा पेन्टिकोसको यो चाडको तस्बिर पुरा भएको थियो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यसैले अब त्यो दिनदेखि चाहिँ अब फेरि पनि त्यो प्रकारकै प्रेरित 2 अध्यायकै जस्तो पवित्र आत्मा त आउनुहुन्न। अब चाहिँ त्यो समयदेखि येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै सबै पवित्र जनहरूमा पवित्र आत्मा आउनुहुन्छ, हरेक विश्वासीहरूमा नै आउनुहुन्छ। त्यसैले पेन्टिकोसको चाड कुन कुरा, चाडले चाहिँ कुन कुराको तस्बिर दिन्थ्यो भने मण्डली स्थापनाको दिन पवित्र आत्मा खनिने कुरा अथवा प्रेरित 2 अध्याय त्यहाँ चाहिँ पुरा भयो। अनि पेन्टिकोसको अर्थ नै 50 भन्ने हुन्छ। यो चाहिँ ग्रिकमा हो, पेन्टिकोस्ट भन्ने शब्द चाहिँ ग्रिक भाषाबाट लिएको, अनि यसको अर्थ चाहिँ 50 हुन्छ। 50औं दिनमा चाहिँ यो कार्य पुरा भएको थियो। यसलाई चाहिँ अब यहाँ हप्ताहरूको चाड पनि भनेको छ, किनभने 7वटा हप्ता गनिन्थ्यो अनि त्यसको भोलिपल्ट यो चाड मनाएकोले हप्ताहरूको चाड भनेर पनि यहाँ उल्लेख गरेको छ, यहाँ चाहिँ दिएको छ शीर्षक। हामीले यहाँ हेऱ्यौँ दोस्रोमा हप्ताहरूको चाड कुन कुराको तस्बिर थियो भन्ने कुरा पनि। अब तेस्रोमा चाहिँ हप्ताहरूको चाड मण्डली युगका ख्रिस्ट विश्वासीहरूलाई अभ्यास गर्न दिएको थिएन। हप्ताहरूको चाड अथवा पेन्टेकोसको चाड मण्डली युगका विश्वासीहरूलाई, ख्रिस्ट विश्वासीहरूलाई अभ्यास गर्न दिएको थिएन। यो विधि चाहिँ ख्रिस्ट विश्वासीहरूले गरून् भनेर दिनुभएको होइन। यो एउटा तस्बिर थियो, आजभन्दा 2000 वर्ष अगाडि नै यो पुरा भयो तस्बिरको रूपमा। त्यस कारणले गर्दा हामीले हप्ताहरूको चाड मनाउँदैनौँ। तपाईँहरूले देख्नु भएको छ, हामीले हप्ताहरूको चाड, पेन्टिकोसको चाड बलि ल्याएर जलाएको, पोलेको, रोटी ल्याएको छैन नि है, हामी गर्दैनौँ। यो एउटा तस्बिरको रूपमा थियो। त्यसैले यो तस्बिर पुरा भइसक्यो। पुरा भइसकेपछि यो गरिराख्न आवश्यक छैन हामीले चाहिँ है। तर यहुदीहरूले चाहिँ अब सम्झाउनको लागि पछिसम्म गर्नलाई त्यहाँ आज्ञा दिएको पनि हामी पाउँछौँ, तर हामीलाई आवश्यक छैन अहिले गर्नलाई, पुरा भइसक्यो। अर्को अब यहाँ हामी चौथो नम्बरमा हेरौँ, हप्ताहरूको चाड कसरी मनाउँथ्यो भन्ने कुरा चाहिँ हेर्दैछौँ। हप्ताहरूको चाड कसरी मनाउँथ्यो, कसरी मनाउने गर्थ्यो, कसरी मनाउनु पर्थ्यो अथवा परमेश्वरले यहाँ कसरी निर्देशन दिनुभएको छ, त्यो कुराहरूलाई चाहिँ हामी यहाँ अब एक एक गरेर हेर्दै जान सक्छौँ र व्यावहारिक शिक्षाहरू पनि लिन सक्छौँ। पहिलो कुरा यहाँबाट हामी हेरौँ। पहिलो कुरा, दुईवटा रोटी परमप्रभुको सामु ल्याउनु पर्थ्यो। दुईवटा रोटी परमप्रभुको सामु ल्याउनु पर्थ्यो। 23 अध्यायको 17 पद यहाँ पढौँ। यहाँ 50औं दिनमा, पहिलो फलको दिनदेखि 50औं दिनमा चाहिँ अब यो चाड मनाउने हो। अनि त्यस दिनमा ल्याउनु पर्ने कुरा, तिमीहरूले आफ्ना वासस्थानहरूबाट एपाको 10 भागमा 2 भागको डोलाउने भेटीका दुईवटा रोटी ल्याउनु, दुईटा रोटी ल्याउनु। ती मैदाका हौन्, ती खमिरसित पकाइएका हौन्, ती परमप्रभुका निम्ति पहिलो फलहरू हुन्।
पहिलो फलहरू हुन् हुन्छ। अनि त्यसैले यहाँ पेन्तिकोसको दिनमा चाहिँ यहाँ पहिलो फलहरू भनेको छ यो चढाउने चाहिँ यो रोटीहरू। जब त्यहाँ विश्वासी जनहरूमा पवित्र आत्मा आयो, आउनुभयो होइन, त्यति बेला अनि पहिलो फलहरूको रूपमा कटनी पनि भयो, त्यो पनि हामी यहाँबाट हेर्न सक्छौँ। तर हामी यहाँ यो रोटीको सवालमा कुरा गर्दै जाउँ। दुईवटा रोटी परमप्रभुको सामु ल्याउनु पर्थ्यो होइन त। अनि यो रोटी चाहिँ नयाँ अन्नहरूबाट बनाउनु पर्ने हुन्थ्यो, पुरानो अन्न होइन तर नयाँ। यहाँ 16 को अन्तिम पद पनि हेरौँ, अन्तिम वाक्य, 16 पदको अन्तिम वाक्य, तब तिमीहरूले परमप्रभुलाई कस्तो अन्न बलि चढाउनु? नयाँ अन्न बलि चढाउनु। अब अन्न बलिको यो पिठोको कुरा पनि छ, तर हामीले यो 17 पद पनि सँगै जोड्ने हो भने नयाँ यो के भन्छ, नयाँ अन्नको नै यो रोटी पनि बनाइनु पर्थ्यो भन्ने कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। नयाँ भनेको भर्खर पाकेको यो अन्नबाट चाहिँ रोटी बनाउनु पर्थ्यो। अनि यहाँ कति बनाउनु पर्थ्यो भन्ने कुराको नाप पनि दिएको छ। एक एपामा चाहिँ करिब 22 लिटर हुने रहेछ लगभग। यसको यो मापदण्ड अहिले हामीले हेर्दाखेरि चाहिँ एक एपामा करिब करिब 22 लिटर। अनि यहाँ 23 को 17 पद अनुसार चाहिँ एपाको 10 भागको 2 भाग भनेपछि एपा यो 22 लिटरलाई 10 भाग गर्नु पर्यो अनि 10 भागलाई फेरि 2 भाग विभाजन गर्नु पर्यो। हो, त्यो दुई भाग चाहिँ रोटी बनाउनु पर्थ्यो, दुई भागको पिठोले चाहिँ। भनेपछि यो भाग गर्दाखेरि चाहिँ लगभग 4.5 लिटर जस्तो हुन आउँछ। अब यसलाई केजीमा लैजाँदाखेरि चाहिँ करिब करिब है हामीले हिसाब गर्दा लगभग 2.5 केजी पिठोको दुईवटा रोटी बनाउनु पर्थ्यो। भनेपछि 2.5 केजीको रोटी अलिक ठुलै बनाइन्थ्यो क्या लगभग होइन। 2.5 केजीको पिठो के अरे रोटी दुईटा बनाउँदा सानो त हुँदैन होइन, 1 केजी पिठोको पनि निकै ठुलै हुन्छ, निकै ठुलो नै अवश्य नै हुन्थ्यो दुईटा रोटी। यसरी चाहिँ यहाँ उल्लेख गरेको हामी पाउँछौँ, बनाउनु पर्थ्यो। अनि यो रोटी चाहिँ अगाडिको रोटीहरू चाहिँ खमिर बिनाको थियो, अब यो रोटीमा चाहिँ खमिर हालेर बनाउनु भनेर यहाँ निर्देशन दिएको हामी पाउँछौँ 17 पदमा। ती खमिरसित पकाइएका हौन्। खमिरले चाहिँ पापको तस्बिर दिन्छ। अनि यहाँ चाहिँ किन अब खमिर हालेर पकाउनका लागि आज्ञा दिएको, त्यसको पनि कारण छ हैन। परमेश्वरले त्यत्तिकै यो राखिदिनु भएको होइन, यसको निश्चित कारण भएकोले नै। त्यसैले खमिर हालेर बनाइएको हुनुपर्थ्यो र यस रोटीलाई चाहिँ परमेश्वरको वेदीमा अथवा आगोमाथि चाहिँ चढाउनु हुँदैन थियो। किन? किनभने अगाडि नै परमेश्वरले लेवी 2:11 पदमा परमेश्वरको वेदीमा जब त्यहाँ जलाइन्थ्यो, आगो फुकिएको ठाउँमा, त्यहाँ जलाइँदाखेरि चाहिँ कुनै पनि खमिर हालेको वस्तु जलाउनु हुँदैन थियो है। वेदीमा परमेश्वर को त्यो वेदीमा चाहिँ खमिर हालेको यो चिजहरू चाहिँ जलाउनु हुँदैन थियो, खमिर मिसिएको कुरा। त्यसैले यहाँ खमिर हालेको यो रोटी भएको कारणले गर्दाखेरि यो रोटीको एउटा टुक्रा अथवा कुनै भाग चाहिँ वेदीमाथि चढाउनु चाहिँ हुँदैन थियो। त्यसलाई चाहिँ खालि पुजारीको सामु लाने, परमप्रभुको सामु होइन, उपस्थित गराउने, पुजारीको सामु लैजाने अनि पुजारीले चाहिँ त्यसलाई हल्लाउन चाहिँ सक्थ्यो। डोलाउने भनेको चाहिँ हल्लाउनु, यहाँ डोलाउने डोलाउने भन्ने शब्द पाउँछौँ नि, त्यसलाई चाहिँ हल्लाउने। अब कुन प्रकारले, सामान्यतया चार तरिकाले हल्लाउँथ्यो कि भन्ने कुरा रहेछ, पूर्व पश्चिम उत्तर दक्षिण होइन। त्यसरी परमप्रभुको सामु चाहिँ हल्लाउने, तर वेदीमा चाहिँ नजलाउने। अनि त्यसरी चाहिँ यहाँ चढाइनु पर्थ्यो अथवा ल्याइनु पर्थ्यो है। यो हप्ताहरूको चाडमा चाहिँ दुईवटा रोटी, खमिर सहितको दुईवटा रोटी परमप्रभुको सामु ल्याउनु पर्थ्यो। त्यसैले अब यहाँबाट हामी केही कुराहरू हेरौँ। खमिर हालेको रोटीको अर्थ चाहिँ के हो? यहाँ किन खमिर हालिएको रोटीको कुरा गरिएको? अनि अवश्य नै यहाँ मण्डली अथवा विश्वासी जनहरूको विषयमा यो रोटीबाट हामी सिक्न सक्छौँ। खमिर हालेको रोटीले चाहिँ पाप स्वभाव भएको मण्डलीको अवस्थालाई चित्रण गरेको थियो। खमिर हालेको रोटीले पाप स्वभाव भएको मण्डलीको तस्बिर दिएको थियो। हामीले मुक्ति पाएको, येशू ख्रीष्टमा हामी पवित्र भएको, हामी सदाको लागि शुद्ध भइसकेका पनि छौँ, तर हामीसँग अझ पनि के छ त? खमीर रूपी त्यो पाप स्वभाव छ। जबसम्म हामी महिमामा पुग्दैनौँ तबसम्म हामीसँग त्यो पाप स्वभाव छ। पवित्र शास्त्र बाइबलले पनि त्यो कुरा प्रष्ट गरी हामीलाई बताएको छ। त्यसैले पाप स्वभाव भएको मण्डलीको यो अवस्थालाई चाहिँ तस्बिर दिन्थ्यो। अनि हामी यहाँ पवित्रताको सवालमा यहाँ केही कुराहरू सम्झना गरौँ, हेरौँ। अनि यो कुराहरू आउँदाखेरि हामी विश्वासीहरूको पवित्रताको दुईवटा पक्षहरूलाई हेरौँ अनि केही व्यवहारिक कुराहरू पनि हेरौँ। पाप स्वभावको कुरा छ अनि पवित्रको कुरा पनि छ, होइन? तर हामी यहाँ दुईवटा पक्षहरू पवित्रताको, पहिलो चाहिँ ओहदा, अनि हामीले सधैँ सुन्ने गरेको पनि हो, अझ ताजा हुन सक्छौँ। ओहदामा भएको पवित्रता। हामी ख्रीष्ट विश्वासीहरू येशू ख्रीष्टको रगतमाथि गरिएको विश्वासद्वारा सदाको लागि पवित्र भइसकेका छौँ। हामीले निस्तारको चाड हेऱ्यौँ अनि निस्तारको बलिदानले चाहिँ येशू प्रभुको बलिदानको तस्बिर दिन्छ। अनि येशू ख्रीष्टको बलिदानमा हामी पवित्र भइसकेका छौँ। हामी ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरू। अनि तपाईले ख्रीष्टमा आफ्नो पापहरू स्वीकार गरेर विश्वास गर्नुभएको छ भने, उहाँको बलिदानमाथि तपाईले विश्वास गर्नुभएको छ भने तपाई सदाको लागि धर्मी ठहरिसक्नु भएको छ, पवित्र बनिसक्नु भएको छ, येशू ख्रीष्टको रगतले शुद्ध भइसक्नु भएको छ। यो चाहिँ तपाईको ओहदा, मेरो ओहदा हो। अनि ख्रीष्टमा भएको यो पवित्रता, शुद्धता, पापहरूको क्षमा, यो परिवर्तन हुँदैन, यो सदाको लागि हो। हिब्रू 10 अध्यायको 14 पदले बताएको छ कि ओहदामा हामी सबै ख्रीष्ट विश्वासीहरू चाहिँ सदाको लागि सिद्ध पारिएका छौँ। सदाको लागि भनेको सदाको लागि हो, त्यसको अन्त छैन, यो परिवर्तन हुँदैन। हाम्रो पवित्रताको ओहदा हैन, यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। ख्रीष्टमा हामीले सदाको लागि पाइसकेका छौँ अनि यो सित्तैमा पाइने कुरा हो। हामीले ख्रीष्ट येशूको बलिदानद्वारा सित्तैमा पाएका छौँ। अनि तपाईहरू जसले यो पवित्रतालाई लिनुभएको छैन, ख्रीष्टमा पापहरूको क्षमा पाउनु भएको छैन, शुद्ध हुनुभएको छैन, तपाईले पनि लिन सक्नुहुन्छ। येशू ख्रीष्ट तपाईको लागि पनि मर्नु भएको हो, तपाईको लागि पनि गाडिनु भएको र उहाँ बौरी उठ्नु भएको हो। आफ्नो पापबाट फर्केर स्वीकार गरेर येशू ख्रीष्टको रगतमाथि तपाईले हृदयमा विश्वास गर्नुभयो भने तपाईले यो पवित्रता, पापहरूको क्षमा, छुटकारा पाउनुहुन्छ ओहदाको रूपमा। अनि तपाई पवित्र बन्नुहुन्छ, परमेश्वरको सामु तपाई पवित्र देखिनुहुन्छ ओहदाको रूपमा, हैन? अनि धर्मी भनेर परमेश्वरको सामु तपाई घोषणा गरिनु भएको हुन्छ। ख्रीष्ट येशूमाथि विश्वास गर्नेहरूलाई चाहिँ परमेश्वरले येशू ख्रीष्टमा धर्मी भनेर घोषणा गर्नुहुन्छ, धर्मी हो भनेर। अनि यो चाहिँ ओहदा हो। तर ख्रीष्टमा यदि तपाईले पवित्रता पाउनु भएको छैन अथवा मुक्ति पाउनु भएको छैन, शुद्ध हुनुभएको छैन, तपाई आफ्नो पापमै हुनुहुन्छ भने चाहिँ तपाईमाथि कुनै पनि घडी परमेश्वरको भयानक क्रोध खस्नेछ, पर्नेछ। कुनै पनि घडी तपाई सदाको लागि नरकमा पुग्नुहुनेछ। पापहरूको क्षमा बिना तपाईको अन्तिम गन्तव्य भनेको चाहिँ नरकको आगो। बाइबलले यही कुरा बताएको छ। तर खुसीको कुरा, ख्रीष्टमा हामी पवित्र बनेका छौँ। हामी जसले ख्रीष्टमा विश्वास गरेका छौँ अनि त्यो अनन्त दण्डमा हामीले कहिले जानु पर्दैन, हामीले सदाको लागि छुटकारा पाइसकेका छौँ। ओहदामा चाहिँ सदाको लागि हामी पवित्र सिद्ध बनिसकेका छौँ। अब अर्को कुरा हामी यहाँ अभ्यासको कुरा पनि हेरौँ। त्यसैले ओहदामा त हामी पवित्र बनिसकेको, ख्रीष्टमा शुद्ध भइसकेको, तर अभ्यासमा चाहिँ ओहदा जस्तो हुँदैन। हामी विश्वासीहरूको ओहदा जस्तो छ, अभ्यासमा त्यस्तो पूर्ण रूपले भइसकेको हुँदैन, अथवा ओहदा जस्तै हाम्रो जीवन हुँदैन अभ्यासमा। ओहदा हाम्रो पवित्रता हो, सिद्धता हो, तर अभ्यासमा चाहिँ पूर्ण पवित्रता र सिद्धता हामीमा हुँदैन। खमिरसितको रोटीले यही कुरालाई देखाउँछ, हैन? खमिर रूपी पाप स्वभावमा अझ पनि हामी छौँ। हामीसँग चाहिँ त्यहाँ पाप स्वभावहरू अझै पनि छन्। ख्रीष्ट विश्वासीहरूसँग, तपाईसँग मसँग, हामी सबैसँग यो दुईवटा स्वभावहरू, एउटा चाहिँ पाप स्वभाव, अर्को चाहिँ नयाँ स्वभाव। साँचो गरी ख्रीष्टमा विश्वास गरेका छौँ, मुक्ति पाएका छौँ भने हामीसँग दुईवटा स्वभावहरू हुन्छन्, एउटा पवित्र स्वभाव, अर्को चाहिँ पाप स्वभाव। परमेश्वरबाट पाएको स्वभाव अनि शरीरबाट अथवा आदमबाट नै लिआएको स्वभाव। अनि त्यसैले अब यो दुईवटा स्वभावमा हामी छौँ संसारमा, अनि सङ्घर्ष पनि हुन्छ हामी आफैमा, तर हामी चाहिँ अब यो पवित्र स्वभावले जित्दै जित्दै जानुपर्छ, झन् झन् पवित्र हुँदै जानुपर्छ भनेर परमेश्वरले हामीलाई अर्ती दिनुभएको छ, झन् नयाँ हुँदै जाने। एफिसीको पुस्तकको 4 अध्यायदेखि चाहिँ हामीले त्यहाँ हाम्रो अभ्यासको कुरा छ, मुख्य जोड नै यही नै हो, पुरानो स्वभावमाथि विजय हुँदै जाने, झन् झन् नयाँ हुँदै जाने, पुरानो मान्छेलाई फ्याल्दै नयाँ मान्छेलाई पहिरँदै हामी जानुपर्छ। नयाँ मान्छे भनेको चाहिँ ख्रीष्ट येशूमा मुक्ति पाएकै घडी पाएको नयाँ स्वभावको कुरा गरेको, पुरानो मान्छे भनेको चाहिँ हाम्रो पहिल्यै आदमदेखि लिआएको पुरानो स्वभावको कुरा अथवा पाप स्वभावको कुरा गरिएको। अनि हामीले चाहिँ यो पुरानो स्वभावलाई फाल्दै अनि नयाँ स्वभावलाई चाहिँ पहिरँदै झन् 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 बढ्नुपर्छ। किनभने ख्रीष्टमा विश्वास गरेकै घडी हाम्रो यो पुरानो स्वभाव जरैसित उखालिएको हुँदैन, त्यो छ। अनि कतिपटक नबुझ्दाखेरि ख्रीष्टमा विश्वास गर्दाखेरि पुरै सिद्ध हुन्छ भन्ने कुराले चाहिँ समस्या पनि ल्याउँछ, किनभने जरैसित गएको हुँदैन। जबसम्म हामी महिमामा पुग्दैनौँ तबसम्म हामीसँग अझ पनि यो पाप स्वभाव हुन्छ, खमीरूपी पापको रोटी। पवित्र पारिएको परमेश्वरले अब हामीलाई ग्रहण गर्नु पनि हुन्छ ख्रीष्टमा, तर हामीसँग यो जुन पाप स्वभाव चाहिँ छ, अनि हामी यसमाथि विजय हुँदै झन् झन् पवित्र जीवनमा बढ्दै बढ्दै जानुपर्छ। आफ्नो पापहरूलाई स्वीकार गर्नुपर्छ, पाप गर्न पुग्दाखेरि त्यसलाई छोडिदिनुपर्छ, तब ख्रीष्टको रगतले हामीलाई पवित्र पार्दछ। पहिलो यूहन्ना 1 अध्यायको 8-9 मा हामी त्यो कुरा देख्छौँ। अनि यसरी नै हामी पवित्र बन्दै जाने हो। त्यसैले हाम्रो जीवनको हरेक पक्षहरूमा चाहिँ पवित्र जीवनमा हामीले बढ्नु परेको छ। हरेक पक्ष, हरेक क्षेत्रहरूमा झन्झन पवित्र अथवा परमेश्वरलाई मनपर्ने कुरा अथवा परमेश्वरलाई मनपर्दो जीवन नै यो पवित्र जीवन हो। हाम्रो ओहदा जस्तो छ त्यस्तै झन्झन बढ्दै जाने, झन्झन बढ्दै जाने, अनि हाम्रो सबै पक्षहरूमा। अनि एउटा चाहिँ हामीले अभ्यास गर्नुपर्ने, अब हामी यहाँ बढ्दैछौँ, हाम्रो नानीहरू पनि छोराछोरीहरू हुर्काउँदैछन्, बढ्दै पनि छन्। अनि एउटा अभ्यास चाहिँ, अनि यो अलिक जटिल हुन पनि सक्छ तर एकदम गर्नुपर्छ, त्यो चाहिँ के हो भने हाम्रा छोराछोरीहरूलाई हुर्काउने सवालमा पनि हामीले पवित्र जीवन जिउनुपर्छ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण छ। किनभने धेरै पटक चाहिँ यस्तो हुने रहेछ, छोराछोरीहरू अब हुर्काउँदै गएपछि प्रभुको सहायतामा हामीलाई पनि अभिभावक बनाउनुहुन्छ होइन। अनि तर हुर्काउने सवालमा चाहिँ छोराछोरीको पाप, विद्रोह र हट्टीपनको पक्षमा लागेर पनि अपवित्र जीवन जिरहेको हुनसक्छ। त्यो नदेखिएला, तर त्यो पक्षमा लाग्यो भने चाहिँ त्यसले पनि अपवित्र जीवन अथवा बेठिक जीवन चाहिँ जिउन लगाउन सक्छ है। त्यसैले हामी अभिभावकहरू जो जो अब हुँदैछौँ अनि सबै प्रभुको इच्छामा एक दिन हुनेछौँ, हामी सिक्न सक्छौँ अनि झन्झन बढ्न पनि सक्छौँ। अझ भएपछि व्यवहारिक कुरा पनि हुनेछ, चुनौती पनि अवश्य हुनेछ, म विश्वास गर्छु। तर हामीले गर्नुपर्छ अनि हामीले अर्तीका कुराहरू सुन्नुपर्छ अनि दिइराख्नुपर्छ पनि भन्ने कुरा चाहिँ हामी यहाँ बाइबलबाट लिन सक्छौँ। अब कसरी होइन छोराछोरीहरूको खराब कुराहरूमा भएर चाहिँ अपवित्र जीवन जिउन सकिन्छ होला? कसरी? आफ्ना छोराछोरीहरूले भनौँ न, छोराछोरीहरू साना विशेष गरी अब ठुलो आउँदा पनि छोराछोरीले विद्रोह गर्दा, गलत कुरा गर्दा पनि तपाईँले चाहिँ अथवा हामीले केही गरेनौँ भने, अथवा छोराछोरीहरूले चाहिँ हामीसँग झगडा गर्दाखेरि केही नगर्ने, नरोक्ने, झगडा गरिरहेको छ, झुन्डिरहेको छ, आफूलाई जित्न खोज्दा पनि केही नगर्ने, अरूलाई अनादर गर्दा पनि केही नगर्ने होइन, अथवा अनादर गर्न सिकाउने केही नगरेर, अनि खराब गर्दाखेरि पनि जिस्काए जस्तो गरेर पनि त्यहाँ खराब कुरामा चाहिँ सपोर्ट गरिरहेको हुन सक्छौँ जस्तो लाग्यो। जिस्काएको भनेको चाहिँ अब खराब गर्दाखेरि केही गरे जस्तो, त्यो चाहिँ जिस्काएको हो कि खास बच्चाहरूलाई जिस्किएको जस्तै हुने रहेछ, अलिअलि गऱ्यो भने ए होइन भनेर, तर अलिक चाहिन्छ। अनि गलत यदि छोराछोरीले गलत गरेकोमा अनुशासन गर्दाखेरि जोगाउन खोज्यो भने पनि छोराछोरीको त्यो गलत कुराहरूमा चाहिँ समावेश भएको हुन्छ। जोगाउन खोज्ने, अनुशासन गर्दाखेरि छोराछोरीहरूको पक्षमा लाग्ने, यदि बेठिक कुरामा गर्दाखेरि त्यसरी चाहिँ छोराछोरीहरूको विद्रोह र हट्टीपनको सहभागी भएर पनि अपवित्र जीवन जिरहेको हुन सक्छ। त्यसमाथि पनि हामी विजय हुनु परेको छ। अनुसन्धानले चाहिँ यो देखाएको रहेछ, अब धेरै अनुसन्धानहरू हुन्छन्, जो अभिभावकहरू आफ्ना छोराछोरीको खराब अथवा आफ्ना छोराछोरीले खराब गर्दाखेरि कसैले अनुशासन गर्दाखेरि चाहिँ छोराछोरीहरूको पक्षमा लाग्छ, उनीहरूको अधिकांश लगभग, अब पछि प्रभुले सहायता पनि गर्नुहुन्छ कति चाहिँ अधिकांश छोराहरू चाहिँ संसारतर्फ जान्छ भनेको छ अथवा नरकको बाटोमा लाग्छ। यदि छोराछोरीहरूले गलत गर्दा अब कसैले अनुशासन गर्न अर्ती दिँदा अथवा अनुशासन गर्दाखेरि चाहिँ छोराछोरीतर्फ नै हाम्रो मन गयो अथवा छोराछोरीहरूकै सपोर्ट गर्यो भने चाहिँ अनि छोराछोरीहरू सिधै नरकको बाटोमा गएको चाहिँ हुन्छ। त्यो चाहिँ प्रेम होइन। यदि गलत गरेको छ भने सपोर्ट गर्नु कहिले पनि हुँदैन। अनि सपोर्ट गर्यो भने चाहिँ खराब कुराको लागि सपोर्ट गरिरहेको, किनभने त्यो छोराछोरीले चाहिँ मैले यो गर्दाखेरि त मेरो सपोर्टमा आड भरोसा त त्यहाँ छ नि भन्ने हुने रहेछ। झन् साह्रो त्यो उत्प्रेरणा पाउँछ, उत्साह पाउँछ अनि त्यो कुरा चाहिँ गरिरहन्छ। त्यसैले हामी सबैले नै यो कुरा चाहिँ सिक्नु परेको छ। अनि यदि यसलाई व्यवस्था गर्यो भने चाहिँ साँच्चै छोराछोरीको अपवित्र कुराहरूमा सहभागी भएको हुन पनि सक्छ। महत्त्वपूर्ण छ है। अनि यसले चाहिँ पछि गएर ठुलो हानि नोक्सानी चाहिँ आफैलाई नै पुग्ने हो, छोराछोरीलाई पनि पुग्ने हो, आफैलाई पनि, आफैमा पनि शर्म ल्याउँछ अनि छोराछोरीहरू पनि विनाशमा जान्छ। त्यसैले ठिक सुधार अनि ठिक प्रकारले हुर्काउने कुरा चाहिँ ज्यादै ठुलो कुरा हो अनि हामी सबैले पनि सिक्दै जानु परेको छ शुद्ध जीवन जिउने। त्यसैले अनुशासन अथवा कसैले सुधारको कुराहरू गलत गर्दाखेरि गरेको छ भने हामी कहिले पनि रिसाउने, तितो बन्ने कहिले पनि बन्नु हुँदैन। यसले चाहिँ हामीलाई नै घाटा हुन्छ। मेरो सवालमा पनि प्रभुले भविष्यमा होइन, प्रभुले अब छोराछोरी दिनुभयो, कुनै गलत कुरा गर्यो, सुधार्नु पर्यो, कसैले बताउनु भयो भने किन बताएको होइन, किन भनेको मैले भन्नु भएन। त्यो गर्यो भने चाहिँ म नै सहभागी भइरहेको हुन्छ, किनभने गलत गरेकोमा त भन्नु पर्यो अनि सुधार पनि गर्नु पर्यो है। अनि यदि मैले त्यसरी जोगाउन खोजेँ भने गलत कुरामा पनि छोराछोरी अथवा आयो भने अनि यसको घाटा चाहिँ मेरै हुन्छ अनि म नै आफ्नो छोराछोरीहरूको गलत कुरामा सहभागी भइरहेको हुन्छ। अनि तर धेरै चाहिँ के हुन्छ भने यो परीक्षा पनि अब सबैको लागि अलिक जटिल हुने पनि कुरा होला। अब बुवा आमा भइसकेपछि होइन छोराछोरीको पक्षमा लाग्ने कुरा यो सजिलै यो परीक्षा हुन सक्छ, सजिलै ढल्किन पनि सक्छ। तर हामीले बाइबलको तरिकाले ठिक गर्नु परेको छ। त्यसैले पवित्र जीवन अभ्यासमा हामी अगाडि बढ्न सक्छौँ अनि पवित्र जीवन जिउने कुराहरूमध्ये यो पनि एउटा महत्त्वपूर्ण कुरा हो, किनभने यसले चाहिँ छोराछोरीको कुरा मात्र होइन, आफ्नो जीवनमा पनि धेरै घाटा चाहिँ ल्याउँछ, प्रभाव पार्छ धेरै कुराहरू, एउटा दुईटा सानोदेखि हुँदै हुँदै पछि ठुलो कुराहरूमा पनि प्रभाव पारेको हुन्छ भन्ने चाहिँ देखिन्छ। अनि धेरै त छोराछोरीहरूको कारणले गर्दा मण्डली नै निस्केर गएका पनि छन्। किनभने मण्डलीमा किन मेरो छोराछोरीले अनुशासन गरेको यो कुरामा होइन, किन यस्तो भनेको भनेर मण्डली नै छोड्ने कुरा पनि धेरै भएको रहेछ हेर्दाखेरि है। त्यसैले हामी यस कुरामा पनि होसियार हुन सक्छौँ अनि ठिक तरिकाले प्रभुको सहायता र बुद्धिमा नानीहरूलाई हुर्काउन, अनुशासनमा हुर्काउन सक्छौँ अधीनतामा राखेर। अर्को यहाँ दुईवटा रोटीको जुन कुरा गरिएको छ, यो दुईवटा रोटीले चाहिँ यहुदी र अन्य जाति चाहिँ अब ख्रीष्टमा एक भएको कुराको तस्बिर पनि दिन्छ भनेर हामी यहाँ हेर्न सक्छौँ। त्यहाँ पेन्टेकोस्टको दिनमा चाहिँ अथवा हप्ताहरूको चाडमा चाहिँ दुईवटा रोटीहरू चढाउनु पर्थ्यो। अनि जब मण्डलीको स्थापना भयो औपचारिक रूपमा, परमेश्वरले यहुदी र अन्य जातिलाई एक गर्नुभयो। मण्डली चाहिँ अन्य जाति यहुदी यो दुईबाट एउटा जाति मण्डली भन्ने जाति चाहिँ स्थापना गर्नुभएको हो।
यो कुराको पनि तस्बिर दिन्छ। दुई वटै जातिबाट, चाहे यहुदी होस् चाहे अन्य जाति होस्, यहुदी अन्य जाति भनेको यहुदीभन्दा बाहेकको जातिहरू, यहुदी भनेको यहुदी जाति नै होइन। यदि ख्रीष्टमा विश्वास गर्छ र आउँछ भने एउटा मण्डली अथवा ख्रीष्टको शरीरमा चाहिँ सहभागी भएको हुन्छ। जसरी यहाँ दुईवटा रोटी चाहिँ चढायो, त्यो कुरा पनि यहाँ हामी देख्न सक्छौँ। अर्को दोस्रो कुरा होम बलि चढाउनु पर्थ्यो होइन त। यहाँ 23:18 बताएको छ होम बलि 18 पदमा पहिलो वर्षको यहाँनिर 18 पहिलो वर्षको 7वटा निष्खोट भेडाका पाठाहरू, एउटा जवान भर र दुईवटा थुमाहरू चढाउनु पर्थ्यो। यहाँ 18मा हामी त्यो कुरा देख्छौँ। अनि यो होम बलि भनेको चाहिँ कस्तो हो भने छाला बाहेक, छाला चाहिँ उतारेर फ्यालिदिने, अनि छाला बाहेकका जति पनि भित्रका मासुहरू छन्, अब भित्र अन्डा भुँडी भएकोलाई चाहिँ सफा पनि गर्नु पर्यो होइन। सफा गरिसकेपछि सबै नै आगोमा जलाउनु पर्ने होम बलि भनेको चाहिँ पूर्ण रूपमा नै होइन, टुक्रा टुक्रा पारेर चाहिँ जलाउनु पर्ने हुन्थ्यो अथवा परमप्रभुको सामु यो मिठो बास्नाको रूपमा चाहिँ आगोमा चढाउनु पर्थ्यो। एक अध्याय लेवी 1 अध्यायको 6-9 चाहिँ यो होम बलि कसरी चढाउने भन्ने कुरा देखाएको छ। यसले चाहिँ येशू प्रभुको सुन्दर तस्बिर दिन्थ्यो। उहाँले हाम्रो लागि आफ्नो सम्पूर्ण जीवन नै क्रुसमा अर्पण गर्नुभयो, अलिकति पनि बाँकी राख्नु भएन, पूर्ण रूपमा नै उहाँले आफूलाई समर्पण गर्नुभयो। हामी विश्वासी जनहरूको लागि पनि यहाँबाट पाठ लिन सक्छौँ। हामीले चाहिँ पूर्ण रूपमा नै हामी विश्वासी जनहरूले परमेश्वरको निम्ति जिउँदो बलिदानको रूपमा समर्पण गर्नुपर्छ, रोमी 12:1 र 2 पदमा। अनि यो चाहिँ परमेश्वरको सामु मिठो बास्ना दिने बलिदान हो। जब हामी समर्पण गर्छौँ मिठो बास्ना आउँछ। पुरानो नियममा चाहिँ जब त्यहाँ बलिदानहरू चढाइन्थ्यो, यो चाहिँ मिठो परमेश्वरको निम्ति। अब परमेश्वरले बास्ना नै चाहनुहुने त होइन, तर परमेश्वर प्रसन्न हुनुहुन्थ्यो त्यस कुरा। अनि हामी पनि यसरी आफ्नो जीवन प्रभुलाई दियौँ भने परमेश्वर प्रसन्न हुनुहुन्छ, जिउँदो बलिदानको रूपमा चढाउने मुक्ति पाएपछि। अर्को तेस्रो कुरा, अन्न बलि र अर्घ बलि चढाउनु पर्थ्यो। अन्न बलि र अर्घ बलि चढाउनु पर्थ्यो, 18 पदमा नै छ। अन्न बलिमा चाहिँ खमिर हाल्नु हुँदैन थियो यहाँ। अनि त्यसैले यो अन्न बलिले चाहिँ ख्रीष्टको पवित्र र निष्खोट जीवनको तस्बिर दिन्थ्यो। अन्न बलि भनेको यहाँ पिठो, यो सानो अन्नको पिठो बनाउने अनि त्यसलाई चाहिँ जलाउने, खमिर बिनाको चाहिँ ख्रीष्टको सुन्दर तस्बिर दिन्थ्यो। उहाँ पवित्र र निष्खोट हुनुहुन्थ्यो। अर्को चाहिँ अर्घ बलि पनि चढाउनु पर्थ्यो। अर्घ भनेको चाहिँ खन्याउने, अनि अर्घ बलि चढाउँदाखेरि चाहिँ दाखरस खनाइन्थ्यो, करिब 1 लिटर जति। गन्ती 15को 5 पदबाट हामीले तुलना गरेर हेर्दाखेरि येशू प्रभुले पनि पुरै हाम्रो लागि आफ्नो रगत अर्पण गर्नुभयो, खन्याउनु भयो होइन, क्रुसमा मर्नुहुँदा बगाउनु भयो। येशू प्रभुको सुन्दर तस्बिर यहाँ पनि देख्छौँ। र अर्को 19मा चाहिँ पाप बलि चढाउनु पर्थ्यो, बाख्राको एउटा पाठा चढाउनु पर्थ्यो। यसले चाहिँ येशू ख्रीष्टमा हामीले पाउने प्रायश्चितको सुन्दर तस्बिर दिन्थ्यो। प्रायश्चित भनेको ढाक्नु। येशू ख्रीष्ट हाम्रो पापहरू ढाक्न, हाम्रो पापको ऋण चुक्ता गर्न आउनुभएको थियो। र अर्को चाहिँ मेल बलि पनि थियो 19 पदमा। मेल बलिमा चाहिँ पहिलो वर्षका भेडाका दुईवटा पाठाहरू चढाउनु पर्थ्यो। यसले पनि ख्रीष्टकै तस्बिर दिन्थ्यो। ख्रीष्टमा हामीले मेलमिलाप पाएका छौँ होइन त, मेल बलि। अनि परमेश्वरसँग सङ्गति पाएका छौँ, उहाँमा हामीले शान्ति पाएका छौँ, मेलमिलाप रोमीको पुस्तकले बताउँछ ख्रीष्टमा मेल बलि। अनि यी कुराहरू चाहिँ यसरी पुजारीहरूले चाहिँ त्यहाँ लगिसकेपछि चढाउने, कुन कुन कुरा बलिदान गर्ने, कुन कुन कुरा हल्लाएर त्यहाँ राख्ने होइन परमप्रभुको सामु, ती कुराहरू चाहिँ पुजारीहरूले गर्ने गर्थ्यो। त्यसैले हामीले चाहिँ यहाँ हप्ताहरूको चार्ट हेऱ्यौँ। यसले विशेष गरी पेन्टिकोसको दिन अथवा मण्डली स्थापना भएको दिनमा पवित्र आत्मा आउने हुने कुराको सुन्दर तस्बिर चाहिँ दिएको थियो। अनि यसबाट हाम्रो जीवनको विषयमा पनि केही कुराहरू चाहिँ हामीले हेऱ्यौँ। सो हामी यति गर्नेछौँ।